नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र आज म समीर, कुन दिन तपाईँलाई थाहा छैन, अहिले त हरेक दिन शनिबार जस्तो लाग्दो सबैजनालाई, तर आज शुक्रबार, यानि कि काम गर्ने हप्ता भए हप्ताको अन्तिम दिन, तर काम नगर्ने अहिले हामी जो धेरै जसो छौँ हरेक दिन फ्राइडे। र म एक्लै छैन, मसँग हुनुहुन्छ मेरा सहप्रस्तोता सरिता श्री गेवाली। सरितालाई पनि नमस्ते, गुड मर्निङ।
नमस्कार समीर, र समीरका साथसाथै यहाँहरू सबैजनालाई गुड मर्निङ नेपाल। आज केही पनि नभनिकन राम्ररी ओपनिङ गरिदिएर मलाई ह्यान्डओभर गरेकोमा आजको दिन राम्रो हुनेवाला छ भन्ने मलाई लागिरहेको छ।
होइन होइन होइन, मैले एउटा भन्नु जरुरी छ कुरा के भने नि, हिजो को कोले हामीले हेर्नुभयो, सरितालाई यो अहिले वरिपरि भएको अवस्थाले उसलाई तर्सित बनाएको छ, डरा तर्साएको छ, धेरै नेपाली धेरैलाई तर्साएको छ। त्यसले गर्दाखेरि हाम्रो काम गुड मर्निङ नेपालको काम चाहिँ सकेसम्म तपाईँहरूलाई तथ्य दिने, आत्तिनु पर्दैन, राम्ररी अगाडि बढौँ भन्ने हो जुन हामी गरिरहेको छौँ, त्यति भन्न चाहेँ।
धन्यवाद। र फेरि पनि कार्यक्रमको कुरा गर्नुपर्दा दिनको सुरुवातको कुरा आउँछ र दिनको सुरुवातको कुरा गर्नुपर्दा आज 5:59 सूर्योदय भएको थियो भने साँझ 6:18 सूर्यास्त हुनेछ, किनकि the day has to go on। त्यस्तै गरेर आजको दिनको मौसमी विवरणका लागि समीर सर।
मौसम आज एकदमै राम्रो छ। तपाईँहरूले याद गर्नुभयो भने हिजो गर्मी थियो है, अब आज पनि काठमाडौँकोबाट सुरु गर्छु म। काठमाडौँको बिहानको तापक्रम 15 डिग्री, जोक गरेर होइन, 15 डिग्री थियो बिहान 6 बजे, र दिउँसो आज 28 डिग्री सेल्सियस हुन्छ। त्यसै गरी देशभर मौसम सामान्य छ। अब तराई मधेसमा गर्मी हुन्छ, आज 33 देखि 34को हाराहारीमा पुग्छ तापक्रम दिउँसोको भने बिहान करिब 20को हाराहारीमा छ। त्यसले गर्दा अब मौसम त्यही अनुसार अगाडि बढ्छ। आउँदा केही दिनहरू चाहिँ नि साँझमा राति गडाङ गुडुङ पानी पर्ने त्यो त छँदैछ, तर समग्रमा गर्मी राम्रो मौसम त्यही अनुसार हुनेछ।
एकदमै कोभिड-19 को बिगबिगीले गर्दा अहिले संसार नै घरभित्र बसेको बेला पनि छ। हामीले पनि यसका बारेमा सचेतना, जनचेतना फैलाउनको लागि जाने बुझेका र एक्सपर्टका अनुसारका सबै कुराहरू यहाँहरूलाई सेयर गर्ने गरेका छौँ। तर यी भइकन पनि अत्यावश्यक कुराहरू र तपाईँहरू यसरी घर बसिराख्नु भएको छ भन्ने थाहा पाएर पनि हामी आफ्नो हिसाबले यहाँ आएर सूचना प्रदान गर्ने गरिरहेका पनि छौँ। शुक्रबार शुक्रबार हामीले रमाइलो अतिथि लिएर आउने गर्थ्यौँ, तर त्यसलाई हामीले निरन्तरता दिइ नै राखेका छौँ। तर अहिलेको समसामयिक सान्दर्भिक गेस्टलाई हामीले लिएर आउनेछौँ। यत्रो लामो भूमिका बाँधे समीर, ल कुरिरा जस्तो लाग्यो, प्लिज गो अहेड
होइन होइन, मैले कुरा छैन, मैले त्यो भूमिका बाँध्दा बाँध्दा पनि आजको गेस्ट किन आउँदै हुनुहुन्छ भन्ने परिप्रेक्ष्य अलिकति जोड्न चाहेँ।
प्लिज।
हामीले अहिले लकडाउनमा छौँ। लकडाउन मात्र होइन, विदेशबाट फर्किनुभएका केही हाम्रा नेपालीहरू हालसालै अस्तिको हप्तासम्म त खुलै थियो त देश, अब एयरपोर्ट, त्यो बेला जो फर्किनु भयो अहिले सङ्क्रमित देशबाट सर, त सङ्क्रमित देशबाट जो फर्क्यो उहाँलाई राज्यले के भनेको छ, आफै सेल्फ क्वारेन्टाइन गर्नु भनेको छ।
यस,
आजको हाम्रो गेस्ट त्यसरी नै विदेशबाट फर्किनु भएको थियो र उहाँ सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको छ र उहाँलाई हामीले अब प्रत्यक्ष प्रसारणमा हामी भाइबर उहाँसँग कनेक्ट गर्छौँ अहिले एकछिनमा। उहाँ हुनुहुन्छ वन्दना राणा, उहाँ वुमेन्स राइट एक्टिभिस्ट पनि हुन्छ, सिनियर सञ्चारकर्मी पनि हुन्छ, उहाँको विभिन्न ह्याट्सहरू छ, टोपी छ, तर उहाँ निकै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ नेपालको।
एकदमै। र यो हामीले भन्न किन चाह्यौँ भने कतिपयचोटि सरकारले तिमी क्वारेन्टाइनमा बस है भन्दा भन्दै पनि नियम उल्लङ्घन गरेर गएका केसेसहरू हामीले नभेटेका पनि होइनौँ। मलाई त केही हुँदैन भनेर नटेरेका केसेसहरू पनि हामीले नभेटेका पनि होइनौँ। तर एकदम मर्यादित रूपमा आफू सेल्फ क्वारेन्टाइनमा बसेकी र सोसाइटीको लागि एउटा जहिले पनि पोजिटिभ मेसेज र पोजिटिभ ऊर्जा दिने व्यक्तित्व चाहिँ अहिलेको लागि हामीलाई एकदम समय सापेक्षित र राइट हुन्छ जस्तो लागेर हामीले यहाँ सामु ल्याउने जमर्को गरेका छौँ। तर त्योभन्दा अगाडि हामी आज साँझका कार्यक्रमहरू एकचोटि हेरौँ। यस, तिमीले रौ ब्याक अनि त्यतिखेरसम्म
यी त भए आज कार्यक्रम र तपाईँहरू सबै हामी सबै लकडाउनमा छौँ, टेलिभिजन हेरिरहेको छौँ भने कान्तिपुर टेलिभिजनभन्दा राम्रो टेलिभिजन च्यानल हुनै सक्दैन। त्यसले गर्दाखेरि तपाईँ आज दिनभरि किताब पढ्नुहोस्, सबै थोक गर्नुहोस् र टिभी चाहिँ हामीलाई हेर्नुहोस्। र सरिता, गेस्टको बारेमा भन्नु नि त।
होइन, गेस्टको बारेमा मैले अघि पनि विस्तृत रूपमा भने नै, फेरि पनि उहाँसँग कनेक्सन गर्न हामी ट्राई गर्दैछौँ। उहाँसँग कनेक्ट हुन साथ हामीलाई माथिबाट आउन साथ हामी उहाँलाई गर्छौँ। समीरले भर्खर भन्दै भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ मलाई भनिहाल्न मन लाग्यो। घरमा बसिरहेछौँ हामीहरू सबैजना, यो बेला भनेको एकदम रमाइलो गर्ने, पार्टी गर्ने, दसैँ तिहार जस्तो माहौल बनाएर चाहिँ ए भोज भतेर गर्ने बेला पनि होइन। कति दिनसम्म लकडाउन हुन्छ, विश्वको स्थिति के छ अहिले हामीलाई थाहा छैन। त्यसैले एकदम मिनिमल हिसाबमा चलाउँ, खानेकुराहरूलाई पनि बचाउँदै पुर्याएर खाने गरौँ। यो चाहिँ मैले फेसबुक पोस्ट, सामाजिक सञ्जाल र आफैले पनि गरेको हुनाले यो भएको कुरा सेयर गरिहाल्यो। यति कुराकानी सेयर गर्दा गर्दै हामीसँग गेस्ट अलरेडी आइसक्नु भएको छ। कृपया उहाँलाई स्क्रिनमा एभाइलेबल छ भने देखाउँ। हामीसँग हुनुहुन्छ आज वन्दना राणाजी।
उहाँ कनेक्सन हुने क्रममै हुनुहुन्छ, उहाँलाई हामी ल्याउने अब एकैछिनमा ल्याउँछौँ।
ओके,
सरिता, ल्याउनु अगाडि लकडाउन तिम्रो लागि के भएर, तिमी लकडाउनमा छौ त घरमा?
म एकदमै छु, सकेसम्म अत्यावश्यक चिज जुन मेरो यो काम हो, काम बाहेक म घरबाट निस्किएकी छैन।
त्यसबारे फेरि कुरा गरौँला, तर हामीले बुझेअनुसार वन्दनाजी रेडी भइसक्नु भएको छ। वन्दनाजीलाई स्क्रिनमा हेरेर हामी हेलो भनिहालौँ नि त। वन्दनाजी नमस्ते, आराम हुनुहुन्छ?
Morning.
Good morning. Are you hearing us? हामीलाई सुनिरहनु भएको छ?
एकदम सुनिरहेको छु।
Okay good. म सुरु गरिहाल्छु है। सरिताले तपाईँलाई कति कुरा सोध्न मलाई उसले पनि प्रेसर गरिरहेको छ, म चाहिँ सुरु गरिहाल्छु। तपाईँ अहिले सेल्फ क्वारेन्टाइनमा किन बस्या भन्दैन न?
म खास न्युयोर्क गएको थिएँ 3 हप्ताको लागि। हुन त त्यो बेलामा न्युयोर्कमा त्यति त्रसित भइसकेको थिएन र मैले त्यहाँ मेरो वान टु वान मिटिङ्स, ठुलो मिटिङहरू त क्यान्सल भएको थियो, तर वान टु वान मिटिङ्सहरू चाहिँ नि हुनसक्छ भनेर त्यहाँकै सल्लाहमा म मिटिङको लागि भनेर 3 विक्सलाई गएको। तर म त्यहाँ गइसकेपछि 2 दिनपछि त्यहाँ अलिकति इमर्जेन्सी पनि अनाउन्स भयो। त्यही पनि मिटिङहरू मेरो वान टु वान त 15-20 वटै मिटिङ मेरो 4 दिनसम्म भयो र पाँचौँ दिनमा चाहिँ नि अलिकति मिटिङ हुन सक्ने सम्भावना भएन। सबै युएनका कर्मचारीहरू चाहिँ वर्क फ्रम होम भन्ने भएको भएर फ्राइडे भनेको त्यो that must be 13th of March. So त्यसले गर्दाखेरि मैले मेरो आफ्नो गएको कार्यक्रम छुट्याएर म जति सक्दो छिटो मार्च 16thमा न्युयोर्कबाट हिँडेको अनि यहाँ 17thमा आइपुगेको।
मलाई सोध्न मन लाग्यो, त्यतिखेर सरकारले पनि यसरी सेल्फ क्वारेन्टाइनमा बस्ने भन्ने जारी गरेको थियो कि थिएन पनि मलाई थाहा भएन। र अर्को कुरा यहाँलाई कुनै प्लिज।
मैले हजुर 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 मैले चाहिँ नि कस्तो भयो भने अब न्युयोर्कमा मेरो कस्तो भयो भने वान टु वान मिटिङ्सहरू त भइरहेको थियो, तर म पब्लिक ट्रान्सपोर्ट पनि युज गरिरहेको थिएँ होइन। र केही केही मिटिङ्सहरूमा मान्छेहरू बाटोहरूमा पब्लिक ट्रान्सपोर्टमा पातलिएको देख्दै पनि गइरहेको थियो। र मैले मेरो कटार एयरवेज हो र मैले कटार एयरवेजसँग पनि सल्लाह गरेँ। सल्लाह गर्दा उहाँहरूले जस्तो मलाई अहिले ट्राभल गर्नलाई के छ, कस्तो छ रुल्सहरू, रेगुलेसन्स भन्दा उहाँहरूले पनि सेयर गर्नुभयो, नेपालले यो एउटा सर्क्युलर निकालेछ भर्खरै भनेर। निकालेकोमा चाहिँ नि एनआरएनहरूलाई अरूहरूलाई चाहिँ आउन प्रतिबन्ध छ, तर नेपाली केही समयको लागि, छोटो समयको लागि गएको नेपाली फर्किन चाहन्छ भने आएपछि सेल्फ क्वारेन्टाइन बस्नुपर्छ भन्ने मैले स्पष्ट रूपमा देखेँ। त्यो देखेको हिसाबले पनि र मलाई आफैलाई पनि लाग्यो, म चाहिँ नि एउटा न्युयोर्क अहिले कोभिडको त्यस्तो विधि आक्रान्त फैलिरहेको ठाउँ, त्यस्तो डेन्सिटी भएको ठाउँ र म पब्लिक ट्रान्सपोर्ट पनि युज गरेको, त्यसपछि त्यत्रो लामो फ्लाइट भनौँ न, जेएफकेदेखि डोहा नै 13-14 घन्टा छ, त्यसपछि त्यहाँबाट आएपछि 5 घन्टा, 4-5 घन्टा काठमाडौँ आउनलाई छ। त्यो क्लोज्ड इन्भाइरोमेन्टमा प्लेनभित्र जस्तै भए पनि एउटा पोटेन्सियली ट्रान्समिटेड हुने ठाउँमा एक्सपोज भएको ठाउँमा भएर I felt it is my responsibility म 14 दिन क्वारेन्टाइन बस्नलाई। आज मेरो 10th day हो।
वन्दनाजी सुन्नु न, अब जस्तो तपाईँ त अब आइसक्नुभयो, अब जस्तो अहिले लकडाउनमा पनि छु र तपाईँ त्यसमा तपाईँलाई डबल छ, लकडाउनमा तपाईँ सेल्फ क्वारेन्टाइन हुनुहुन्छ। तपाईँले एकदम जेनरली सेल्फ क्वारेन्टाइनमा तपाईँले के गर्नुभएको छ, के गर्नुभएको छैन त
हजुर हजुर म मेरो नियमित रूपमा म बिहान उठ्छु होइन, अब मेरो आफ्नो आफ्नो एक्सर्साइजहरू यताउता, मेडिटेसन, अलिअलि योगा सोगा पनि गर्छु।
घरमा बस्दाखेरि?
म मोस्टली मैले के गरिरहेको छु भन्नु होला भने कतिवटा किताब किनेर राखेको थियो, पढ्नै पाइएको थिएन र पढिसकेको किताब पनि पढौँ पढौँ लाग्ने पुराना किताबहरू पनि झिकिरहेको छु। त्यो बाहेक म सोसियल मिडियामा अपडेट लिन्छु, I am alert, म I am conscious, तर म अब्सेसिभली सोसियल मिडियामा हेर्न पनि हेर्दिनँ, किनभने त्यो अलिकति नेगेटिभ र प्यानिक ऊ खालको चिजहरू म कमै हेर्छु र एथिकल पनि नभएको चिजहरू म कमै हेर्छु। मुभिज पनि हेरिरहेको छु र अरू चाहिँ नि म सोसियल मिडियाबाट what I miss most is of course मेरो आफ्नो रिलेटिभ्स होइन, मेरो close by, they are also in Lalitpur. Hello, are you hearing me?
हजुर हजुर, Yes the yes.
Yeah, all right, okay, I couldn't see the picture, that's why. Okay, so ओके,
तपाईँ बोल्दै बोल्दै गर्नु, हामी तपाईँलाई भिजुअलमा ल्याउँछौँ, तर तपाईँ बोल्दै गर्नु, हामीहरू सुनिरहेको छौँ तपाईँलाई।
हस्,
एकदम। म फेरि यसमा अलिकति मैले यहाँलाई सोध्न चाहेँ, सेल्फ क्वारेन्टाइन चाहिँ यो आफूलाई सोसियल मिडियाबाट पनि सेल्फ क्वारेन्टाइनमा राख्नुपर्ने रहेछ जस्तो लागिरहेछ मलाई पनि, किनकि म पनि कति कुराहरू पढेर हो किन भन्नेमा पुगेकी छु।
ए हस् हस्, ए हो, हस्,
अर्को एउटा कुरा मलाई सोध्न मन लागेको, यहाँलाई कुनै आफूलाई यो सेल्फ क्वारेन्टाइनमा बस्नु अघि फ्लू खालको सिम्टम्स जस्ता यस्तो केही सिम्टम्सहरू देखिएका थिए कि थिएनन्?
ओके। मलाई रमाइलो के लागिरहेको छ भने नि सरिता, रमाइलो भन्दा पनि के भन्दाखेरि अब अहिले सेल्फ क्वारेन्टाइनमा बस्दा पहिला त डिफिकल्टै लाग्यो होइन, 14 दिनसम्म आफ्नो फ्यामिली मेम्बर्सहरूसँग बस्न नपाउने, अरूभन्दा पनि मेरो ग्रान्ड चिल्ड्रेन पनि छ, I cannot hug them, I cannot see them होइन, that is the most disappointing thing र that's what I miss most.
हजुर, एकदम, हजुर हजुर,
तर पनि म सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि मलाई अब सिम्टम्स भन्नुभयो, मसँग चाहिँ नि एक्चुली ड्राई कफ होइन, एउटा त्यो इचिङ थ्रोट चाहिँ नि has been there quite persistently र अहिले माइल्ड कोल्ड छ। र एक्चुली म हिजो मैले चाहिँ अस्तिबाट अलिकति फाइन्ड आउट गरेर, किन I have मेरो घरमा दुईजना अबभ 80को elderly people they live with me, one is my mother, one is my mother in law, both live with us है।
oh
र उनी स्पेसली म व्यक्तिगत रूपमा भन्दा पनि उनीहरूको मेरो फ्यामिलीको कन्सर्नले गर्दा मैले सबै फाइन्ड आउट गरेर maybe I should get tested, किनभने मसँग अक्युट सिस्टम त छैन तर माइल्ड सिस्टम त हो, सिम्टम्स त हो नि भनेर मैले टेस्ट गर्नलाई यताउता बुझेर म हिजो पाटन हस्पिटल त्यो रिस्क लिएर मैले मसँग घरमा भेहिकल थियो, ड्राइभर थियो, उसलाई चाहिँ नि पुरा डिसइन्फेक्ट गर्न लाएर मोटर क्लिन गरेर ड्राइभरलाई पनि मास्क ग्लोभ्स दिएर पाटन हस्पिटल म गएँ। त्यहाँ कम्युनिकेट पनि गरेको थिएँ त्यहाँको डक्टरसँग। जाँदा अब बिरामीहरू आवत जावत थियो र मैले डक्टरसँग सल्लाह गर्दा डक्टर बाहिरै घाममा आएर कुरा गऱ्यौँ हामीले। र उहाँले मेरो सिम्टम्सहरू सोध्नुभयो, मेरो ट्राभल हिस्ट्री सोध्नुभयो र मैले सबै ट्राभल हिस्ट्रीहरू मैले बताएपछि अब you do come from a very potentially transmit हुने सिचुएसनबाट, सो ओके अब तर टेस्ट त गरौँला, तर अक्युट त सिस्टम देख्दिनँ म, तर पनि टेस्ट गरौँला, टेस्ट गरेपछि you have to be hospitalize भन्नुभयो क्या मलाई। त्यो कुरा चाहिँ मलाई थाहा थिएन, जानकारी थिएन होइन। अनि मैले भने किन होला र, किनभने मेरो सिम्टम्स पनि त्यति अक्युट छैन र म एकदमै सेल्फ क्वारेन्टाइनमा बसेको छु, मेरो रुममा मैले कसैलाई पस्न दिएको छैन, म सेल्फ सेपरेट बाथरुम सेपरेट रुममा बसेको छु, मेरो रुममा फ्रेस एयर पनि आउँछ, म अलिकति भिटामिन डीको लागि घाममा पनि बसेको छु, can't I have a test and go back home भन्दाखेरि उहाँले चाहिँ नि त्यो म्यान्डेटरी हो, हामीले टेस्ट गरेपछि हामी हस्पिटलमा त्यसको रिपोर्ट नआउन्जेलसम्म हामीले तपाईँलाई राख्नै पर्छ। तपाईँलाई झ्वाट्ट हेर्दा मलाई तपाईँलाई कोभिड भएको जस्तो लाग्दैन, तर मैले टेस्ट लिएपछि तपाईँको रेकर्ड सबै राख्न पर्छ र रेकर्ड्स राखेपछि त्यो व्यक्तिलाई मैले हस्पिटलमा राख्नै पर्छ भन्नुभयो।
वन्दनाजी, मैले यहाँ तपाईँलाई काट्न खोजेँ, किन भन्दाखेरि अहिलेको नेपाल सरकारले जुन उनीहरूको एल्गोरिदम छ त्यहाँ चाहिँ के एउटा कुरा पक्का छ, तपाईँ ज्वरो हुनैपर्छ कि ज्वरोलाई चाहिँ नि कोभिडको मुख्य लक्षण मानिने हुनाले ज्वरोसँग अन्य सङ्क्रमण देखा चाहिँ नि कोभिडलाई पट्टि जान्छ भने ज्वरो छैन भने सम्भावित हुन्छ, तर कोभिडलाई भनेर त्यति हेर्ने अहिले त्यो एल्गोरिदम त्यो दस्तावेजमा पर्दैन, त्यो भएर पनि उहाँ डाक्टर साहबले त्यो भन्नुभयो होला।
अब हजुर हजुर हजुर, हो, thank you doctor साहब, तपाईँको पनि एकदम भेरी रिअस्योरिङ होइन। मलाई चाहिँ नि एक किसिमले रुल आउट पनि गर्न मन लाग्यो because मेरो दुईवटा एल्डरली मैले भने नि फ्यामिली मेम्बर्स भएर, तर मैले त्यसलाई अन्डरस्ट्यान्ड गरेँ, मैले त्यसलाई एकदमै पोजिटिभली लिएँ, किनभने सरकारसँग टेस्ट गर्ने स्रोतहरू पनि कमी भए बेलामा जसलाई त्यसको अति आवश्यक छ त्यसको लागि नै हुन पर्यो नि त।
एकदम।
म त्यति अत्यावश्यक क्याटेगोरीमा म परिनँ नि एउटा त्यो, which I understood perfectly well के। सो मैले चाहिँ भने okay it is my choice, मेरो त्यस्तो विधि अक्युट सिम्टम्स पनि नभएर I prefer to go back home and continue my quarantine for a couple of more days भनेर म फर्केँ घर र I am still continuing my quarantine.
अब मलाई अहिले चाहिँ सबैलाई चाहिएको एउटा कुरा कस्तो भने फियरले गर्दाखेरि यथार्थभन्दा प्यानिकले अलिकति सिचुएसनलाई बढाएको जस्तो छ।
हजुर
यहाँ आफै पनि जहिले पनि मोटिभेसनल कोट्सहरू, पोजिटिभ थिङ्किङलाई एकदम आफूले युज गर्नुहुने, अरूलाई मोटिभेट गर्नुहुने व्यक्ति, अहिलेको सिचुएसनमा आफूलाई अलिकति शान्त राख्नलाई, आफूलाई अलिकति पोजिटिभ राख्नलाई कस्ता कस्ता चिजहरू गर्दाखेरि ठिक होला?
हजुर। मलाई त हेर्नुहोस् न, अहिले मैले तपाईँ एक किसिमले I have a very hectic busy schedule थियो नि त मेरो होइन, बिहानदेखि बेलुकासम्म। म अहिले मेरो सानो ब्याल्कनी पनि छ मेरो कोठा बाहिर, म बाहिर निस्केर हेर्छु, मैले त्यो अप्रिसिएटै गर्न नपाएछ क्या नेचरलाई। फुल हेर्छु, त्यो फुल पनि हेर्ने मेरो टाइम रहन्छ होइन, अहिले फुल हेर्न पाएँ, गार्डन हेर्न पाएँ होइन। र एक किसिमले बिहान तपाईँ उठ्नुभयो भने मैले चराचुरुङ्गी कराएको सुनिँदैन थियो कहिले पनि। अहिले चराचुरुङ्गी त्यो बर्ड्सको चर्पिङ is so beautiful क्या। These are things that I have been liking. And among the family members पनि हेर्नुहोस् न, अब नयाँ चिज गर्न सक्नु पर्यो नि त। अहिले मेरो छोरी, अब thank God for social media in the sense that we are at least connected through the social media होइन। त्यो कारणले गर्दा इन्टरनेटबाट भनौँ न, मेरो छोरीहरूले पनि कहिले नपकाएकोले नयाँ नयाँ डिस पकाइरहेछ अरे। So even family members are getting to know the new skills. So these are very positive things. My नाति is writing a diary of the lockdown होइन, एभ्री डे के गरिरहेको छु, कसो गरिरहेको छु। Perhaps that will be a very good document for later on for other children also. He is doing that. So creativity, मान्छेको भएको क्रिएटिभिटी, तर हामी यति बिजी सेड्युलमा हिँडिरहेको थियौँ कि त्यो क्रिएटिभिटी नै हामीले बिर्सेको रहेछौँ, त्यो हाम्रो कनेक्टेडनेस पनि बिर्सेको रहेछौँ भन्ने कुरालाई चाहिँ नि मैले पोजिटिभली लिएर इन्जोय गरिरहेको छु। सरप्राइजिङली मैले सबैभन्दा टाइम इन्भेस्ट गर्ने काममा I should be missing that the most नि, but that's the least that I'm missing होइन। I'm missing of course being with family, but that the least I'm missing. अब यसमा काम हुनलाई चाहिँ नि एउटा त मलाई के लाग्छ भने आफू मैले गर्न यसको लागि यसलाई मिनिमाइज गर्न मैले गर्न सक्ने के हो, म भित्र भएको पावर र कन्ट्रोललाई कुरा गर्नु पऱ्यो rather than something which you cannot do anything about होइन। त्यो गर्दाखेरि चाहिँ नि remaining positive, having faith, doing the small things, diverting your minds, being connected in whatever way you can do, त्यो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ क्या। र अहिले मलाई एकदमै म सेल्फ रिफ्लेक्सनलाई पनि टाइम भइरहेछ होइन। सेल्फ रिफ्लेक्सनमा पनि मलाई के लाग्छ भने I think यो कोभिड-19ले it's giving us a message. हामीले चाहिँ एउटा नयाँ वे अफ लिभिङ स्टाइल पनि चेन्ज गर्न आवश्यक छ कि आफ्टर अल this collapse यो एन्ड्स भनेर, त्यो एउटा पनि एउटा पोजिटिभ पार्ट चाहिँ त्यो हो जस्तो मलाई लागिरहेछ। I think the biggest thing is हामीले गर्न सक्ने हाम्रो हातको भनेको we can keep clean, we can wash our hands, all those messages जुन आइरहेछ, स्निज गऱ्यो भने उ गर्ने, घरैमा बस्ने, बाहिर नजाने, that's the biggest medicine.
Vandanaji, एब्सोल्युटली, तर सोध्न मन लाग्यो तपाईँलाई कि तपाईँ अब हामीलाई त सकारात्मक सोचको तपाईँ प्रतिबिम्ब पनि हुनुहुन्छ होइन।
Doctor साहब यही नै होला, प्लिज।
अब तपाईँ त डबल अप पर्नुभयो अहिले भर्खर भने जस्तो लकडाउनमा पनि सेल्फ क्वारेन्टाइनमा पर्नु तपाईँ।
हजुर हजुर, that's right.
अब सेल्फ Quarantine सबैजना छैन, लकडाउनमा अधिकांश राष्ट्र छ अहिले होइन।
हो
उहाँहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? तपाईँले भर्खर भने कुराहरूमा थपेर अब तपाईँ क्वारेन्टाइन हुनु पऱ्यो नि त, अरू त लकडाउनमा त परिवारसँग हेलमेल गर्न पाए, यसो साथीभाइ त भन्न मिल्ने, आफ्नै परिवारमा कुराकानी गर्न पाइयो, के भन्नुहुन्छ तपाईँ?
हो।
उहाँहरूलाई के सन्देश छ तपाईँको?
अब उहाँहरूलाई एटलिस्ट उहाँहरूको त फ्यामिली मेम्बर्सहरू सँगै बस्नु भएको छ, सँगै बसेर खानुहुन्छ, सँगै बसेर पकाउनुहुन्छ, रमाइलो गफ गर्नुहुन्छ होइन। कति चिज उनीहरूले भनौँ न होम भित्रको गेम्सहरू खेलिराख्नु भयो होला। हामी डबल क्वारेन्टाइनमा पर्नेहरू त त्यो पनि गर्न पाएको छैनौँ नि त, सँगै बसेर गफ गर्न पाएको छैनौँ, सँगै बसेर खाएको छैनौँ। एउटा एक किसिमको अछुत जस्तो खानाको मेरो प्लेट फरक हुन पर्यो। त्यो सबै कुराले गर्दाखेरि हामी त we are able to bear this positively भने फ्यामिलीसँग बसेर घरभित्र बस्नु भने त त्यो त एउटा एकदमै सजिलो कुरा हो, सहज कुरा हो, त्यसलाई पोजिटिभली लिन पर्यो भन्ने लाग्छ मलाई।
एकदमै कस्तो रमाइलो, कति इन्फर्मेटिभ कुराकानी भइरहेको थियो। हाम्रो जाने बेला पनि भइसकेको छ। जाँदा जाँदै छोटकरीमा आज गुड मर्निङ नेपाल हेरिराख्नुभएका र विश्वभरि कान्तिपुर टेलिभिजन हेरिराख्नुभएका हाम्रा भ्युवर्सहरूलाई केही भनिदिनु छ दी?
सकारात्मक सोच राखौँ, त्रसित नहौँ। फियरलाई जति फियर भयो त्यो डबल हुँदै जान्छ, ट्रिपल हुँदै जान्छ। त्रसित चाहिँ नि नहौँ। सोसियल मिडियालाई हेरौँ तर एउटा अलर्ट र कन्सियस भएर एउटा अपडेट हुनको लागि हेरौँ। तर हरेक चिज हेरेर अब्सेस्डै भएर बिहानदेखि बेलुकासम्म फोनमा सोसियल मिडिया हेरेर झन् झन् प्यानिक गरेर, अनि त्यति मात्र होइन, आफूले गरिसकेपछि अर्कोलाई सुनाउने, अर्कोलाई सुनाउने, त्यो काम नगरौँ। पोजिटिभ राइट इन्फर्मेसन लिउँ र त्यसलाई डिसर्न गरौँ हामीले चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन भनेर। र collective power is the biggest power जस्तो लाग्छ। सबैले चाहिँ नि कलेक्टिभली हामीले यसलाई चाहिँ नि घरमा बसेर हेल्प गऱ्यौँ भने, सहयोग गऱ्यौँ भने पक्कै पनि हामीले यसलाई चाहिँ नि जित्छौँ यो भाइरसलाई।
हस्, thank you so much for your time. कस्तो पोजिटिभ attitude, यस्तो बेलामा पनि हामीले फोन गरिदियौँ, ओ स्योर भनेर यहाँले एक्सेप्ट गरिदिनु भयो, कति कुराहरू सेयर गरिदिनु भयो।
Thank you,
यहाँको टाइमको लागि धेरै धेरै धन्यवाद। अब त जम्मा 4 दिन मात्रै बाँकी छ क्यारे, enjoy it as much as you can the.
thank you. हजुर हजुर, thank you, thank you so much, thank you.
Thank you.
उहाँलाई त धन्यवाद गऱ्यौँ। अब हामीले उहाँलाई धन्यवाद एकदम मनभित्रबाट धन्यवाद गऱ्यौँ, एकदम सकारात्मक सन्देश दिनुभयो उहाँले। अहिले कुरा के आएको छ भन्दाखेरि हाम्रो जानु अगाडि जाने बेला हुँदैछ हाम्रो तर्फबाट पनि, अहिले सामाजिक सञ्जालको अलिक गलत प्रयोग पनि भइरहेछ। मान्छेहरूले कतिजना मरे, कतिजना बिरामी भए, त्यसमा बढी फोकस भएको थियो। यो छैन, ऊ छैन, ऊ छैन भनेर मान्छेहरू हामी आत्तिरहेको छौँ। तर एउटा कुरा के सम्झौँ भने हाम्रो अहिले अवस्था के छ, कतिजना बिरामी हुनुभएको छ, कतिजना ठिक हुनुभएको छ, कतिजना रोगै लाग्छ, त्यो पनि समाचार हो है, त्यो नबिर्सौँ हामीहरू। र हामी लकडाउनमा छौँ, अब हामीले यो सङ्क्रमणसँग हामी लडिरहेछौँ, हामी सकारात्मक रूपमा यो सङ्क्रमणसँग हामी लडिरहेछौँ यो देशमा।
एकदमै समीरले भनेको कुरा एकदमै ठिक हो। मैले पनि यो लकडाउन पिरियडमा एउटा चाहिँ के याद गरेँ भने सामाजिक सञ्जालमा पोस्ट गर्ने कोही कोही व्यक्तिहरूको पोस्ट हेर्नुभयो भने विगत वर्षौँदेखि एउटा पनि सकारात्मक पोस्ट छैन भनिसकेपछि कोही कोहीको बानी बेहोरा पनि त्यस्तो हुँदो रहेछ, सबै नराम्रा नेगेटिभ चिजहरूलाई पोस्ट गर्ने। अनि अघि भर्खरै भर्खरै हाम्रो वन्दनाजीले भन्नुभएको जस्तो म पनि आजदेखि चाहिँ नेगेटिभ कुरा हेर्दिनँ र कसरी राख्ने भने त्यसलाई सामाजिक सञ्जालमा सिएनएनले भनेअनुसार, बीबीसीले भनेअनुसार, जबकि त्यो भ्यालिड सोर्स भएको पनि हुँदैन कि।
म एउटा उदाहरण दिन्छु है तिमीलाई, छोटो गरेर उदाहरण दिन्छु।
प्लिज।
कुन चाहिँले कहाँबाट कुन चाहिँ पत्रिका, कुन चाहिँ अनलाइन विदेशको कुन चाहिँ अनलाइनलाई कोट गरेर के लेख्थ्यो भन्दाखेरि ओ यो त हावामा उड्ने भयो भनेर लेख्थ्यो। यो जस्तो गलत र त्रासपूर्ण समाचार कुनै पनि होइन। यो भाइरस हावामा उडेर बस्दैन, यो थुकबाट मात्र सर्छ, तपाईँले सुन्छौँ होला। र त्यही नै यथावत कायम छ, यथार्थ त्यही नै हो। र विश्व स्वास्थ्य सङ्गठन, अमेरिकाको सिडिसी, युरोपियन इसिडिसी सबैले त्यही भन्छ कि यो थोपामा, थुकको थोपामा सर्छ, यो हावामा बस्ने होइन। यस्ता यस्ता कुरा तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि हामी सबैको सुझाव तपाईँहरू सबैजनालाई जो सामाजिक सञ्जाल हुनुहुन्छ जे पढ्नुहुन्छ त्यसलाई यथार्थ नभन्नु होला, किन समाचारहरूले पनि कहिले कहिले के गर्छन् भन्दाखेरि जे सनसनी हुन्छ त्यही तपाईँको अगाडि पेस गरिदिन्छ र तपाईँ त्यसलाई लिएर आत्मभित्र लिनुभयो भने, मनन गर्नुभयो भने तपाईँकै दिन खराब हुन्छ, तपाईँलाई एकदम मानसिक प्रब्लमले दुःख दिन सक्छ।
फेरि मैले समीरलाई नै सोध्न चाहेँ, यसमा पनि त त्यही नै होला नि कि अरू रोगमा जस्तो के अरे 50% चाहिँ मनोबलले ठिक बनाउँछ रोग भनेर डाक्टरहरूले भनेको जस्तो यो केसमा पनि त त्यो लागू हुन्छ होला नि।
होइन, यसो छ, रोग लाग्यो भने त अब विभिन्न प्रक्रिया छन् नि, तर रोगै नलागिकन आफूलाई मानसिक रोगमा किन लग्ने भने कि यहाँ त सङ्क्रमण भन्दा मानसिक रोगले मान्छेहरू आत्तिने देखेर बिरामी हुने देखियो कि यो भूकम्पको बेलामा त्यस्तै भएको थियो। भूकम्पको बेलामा पनि हामीहरू पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ, पिटिएसडी भन्छौँ, त्यो भूकम्पको डर थियो कि अब त्यसबाट के हुने सम्भावना नभए पनि अब एकदम सुरक्षित ठाउँमा भए पनि त्यो भूकम्पले मलाई लैजान्छ भने त्यो त्रासले मान्छेहरूलाई मानसिक रोग भयो। त्यसले गर्दाखेरि तपाईँहरू यो सामाजिक सञ्जालको दोष छ, त्यसले गर्दा तपाईँ लिनुहोस्, सामाजिक सञ्जाल चलाउनुहोस्, तर गलत किसिमले होइन, छिर्नुहोस्, बाहिर निक्लिहाल्नुहोस्, त्यहाँ बसी नरहनुहोस्।
होइन, एकदमै। र यो सामाजिक सञ्जालको त्रास अथवा प्यानिक पनि अलिकति बढ्दो किन भयो भने अहिले सबैजना आफ्नो घरमा सबैको हातमा इन्टरनेट कनेक्सन, यसले गर्दा पनि सामाजिक सञ्जालको यो बढेको पनि हो। तर फेरि पनि यो कन्ट्रोल गर्ने पावर हामीमै छ, सजिलो छ इन्फ्लुएन्स हुनलाई, तर सत्य तथ्य के हो भनेर विचार पुऱ्याएर मात्रै त्यो कुरालाई मनन गरौँ।
र के के गर्न सकिन्छ, घरमा बस्दा अहिले लकडाउन छ, मद्दत गरिदिनुहोस् राज्यलाई, हामी सबैले गरिरहेको छौँ, नपरेसम्म बाहिर नजानुहोस्, तर तरकारी फलफुल औषधि किन्नको लागि तपाईँलाई हक अधिकार छ, राज्यले पनि त्यो दिएको छ, जान सक्नुहुन्छ, किन्नुहोस्, धेरै बेर कुरा नगर्नुहोस्, फर्किनुहोस्, बाहिर नबस्नुहोस् धेरै बेर।
एकदम। र जाँदा जाँदै सधैँ नेगेटिभ कुरा यो भएन भनेर हामी कम्प्लेन गर्ने मान्छेले अहिलेसम्म हाम्रो देशमा यति सानो देश भइकन पनि यति छोटो समयमा जुन हिसाबले सबै कुराहरू लिएर गएका छन्, यो हेर्दाखेरि सकारात्मक छ। सबैजना त कोही पनि कुरामा पर्फेक्ट हुँदैन, एउटा मान्छेले के बोल्यो भन्ने पछाडि नलागौँ, तर हामी आम नेपालीलाई गाह्रो छ, भोलिको दिनमा गाह्रो पऱ्यो भने हाम्रो पनि कर्तव्य हो सबैजनालाई सहयोग गर्ने। तर यसरी देशलाई नै लकडाउन गर्ने सिचुएसनमा आउने भनेको सजिलो सिचुएसन पक्कै पनि थिएन होला समीर, तर यसले हामीलाई सेफ राख्छ, यो हाम्रै लागि हो र यसलाई अप्रिसिएट गरौँ भन्दै कार्यक्रमबाट जाने बेला उनलाई सकेको छ समीर।
जाउँ सर, तपाईँ thank you गरेँ, यहाँलाई पनि यहाँको समयको लागि धन्यवाद र वन्दनाजीलाई पनि उहाँको समयको लागि धन्यवाद। र फेरि पनि सकारात्मक हौँ, नकारात्मक लिनलाई सजिलो छ, सकारात्मक लिन गाह्रो छ, तर गाह्रो कुरा गर्नु जरुरी छ। अहिलेको लागि सहयोग गरौँ, तर आफ्नो तर्फबाट पनि मनोविज्ञान सफा राखौँ, खुल्ला राखौँ। Have a good day. भोलि फेरि बिहान 8 बजी भेट्ने नै छौँ। नमस्कार। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.